पत्याएर खान थालेका थिए। च्याप्पै हात समातिछ तँलाई कृष्ण चोर डाका, म त घरका परिवारलाई पो दोष लाथेँ, यो चोर पो रहेछ भनेर च्याप समातेर तन तन्ने तान्दै तान्दै रिसाउँदै गइन्। यही दिन होइन दुई दिन होइन, तेरी आमा पासा लगेर नचुडी छोडिदिन भनेर जब घिस्याउँदै लिएर गएका थिए, हेरै छैन बरबराउँदै गएछ। यही दिन हो र दुई दिन हो र भुटुन नखा कति दिन भयो भन्दै गएको थिएँ। बर त्यो समातेको त उसैको छोरो पो भनिदिनु भएछ है भगवान् त। ए आमा यशोदा, तिम्रो छोराले दही पनि चोरो ठेको भाँडो फुटायो, आज तिम्रो पुत्रलाई पक्रेर ल्याएको छु, ल्याइदेऊ क्षतिपूर्ति, नभएदेखि म त यहीँ पाता कसेर चुड्छु भन्न थालेँ। अनि तँलाई सरम छैन, आफ्नो छोरो समातेर ल्याउँछु, मेरो छोरालाई दोष दिन्छु, तेरो छोरो कि मेरो छोरो राम्ररी हेर भन्दा नभन्दा हेर्दा त आफ्नै छोरो रहेछ। यही भयो जे पो रहेछ ल। खाने बेला कृष्णले खानुभयो दही, भकुराई खाने बेला यसले खायो, खायो चुटाइ बन्न बस्ता छोरो चाहिँले। एक दिन त्यस्तो गरिबक्स्यो भने अर्को दिन।